स्वादमा टेस्ट, रियादमै सबैभन्दा बेस्ट।
त्यो त फेरि आउनुपर्छ नि त।
पनि र यो चाहिँ हेर्दैखेरि एकदमै घरैमा खाएको जस्तो हुने गरी थियो, त्यसकारण यो हाइजेनिक।
नेपाली थकाली खानादेखि लिएर मोमोहरू होइन, नेपाली खानाहरू
धेरै राम्रो स्ट्यान्डर्डमा, एउटा स्ट्यान्डर्ड लेभलमा चाहिँ ओपनिङ भइरहेछ, त्यस यो गर्वको कुरो छ। हजुर, त्यसको त्यो पनि हो र हाम्रो अहिले आवश्यकता पनि थियो, यतिको स्ट्यान्डर्डको रेस्टुरेन्ट खोल्नै पर्ने थियो क्या।
साउदी अरबको रियाद स्थितमा चाहिँ अहिलेसम्म थकाली खानाहरू चाहिँ खासै थिएन। अहिले चाहिँ एउटा थकाली आइटमहरू चाहिँ यो रेस्टुरेन्टले चाहिँ स्पुन कर्नरले चाहिँ सर्भिस गरिरहेको छ नेपालीहरूको लागि। यो चाहिँ एकदम खुसीको कुरा हो। र
हुन त साउदी अरबमा बसेको लामो समय भइसक्यो होइन, अब अरू अरू होटलहरूको कम्पेयरमा अलिकति लोकल अर्ग्यानिक नेपाली स्वाद पायौँ, नेपाली थकाली स्वाद पाएको छौँ आज।
खाना एकदमै अथेन्टिक नेपाली स्वादको खाना पाइयो।
अर्ग्यानिकै थियो?
अर्ग्यानिक चाहिँ नभनौँ, तर जस नेपाली अथेन्टिक चाहिँ थियो, त्यो चाहिँ मजा आयो।
गरिरहेको छु ताकि गाउँको चाहिँ अर्ग्यानिक होस् भन्ने खालको, र मैले स्वाद यहाँ पनि त्यस्तै नै पाएँ।
धेरै भनौँ न, धेरै वर्षपछि मैले चाहिँ थकाली खानाको स्वाद लिँदैछु। सेम।
मेरो त थकाली खाना मेरो पनि फेभरेटै हो। नेपालबाट परदेशमा आउँदाखेरि उताबाट काठमाडौँमा खाएरै आउँथेँ कलङ्कीमा, तर यहीँ पाएर चाहिँ मलाई धेरै खुसी लाग्यो।
एकदमै राम्रो, मिठो लाग्यो।
कालो दाल यहाँ खाइँदैछ होइन, ए अब यो दाल छोड्न नि मन लागेको छैन, त्यसै पनि
दाजुलाई छुटाउनु भयो जस्तो छ आज।
हजुर।
सुरुमा त नेपाली कर्नर टिमलाई कङ्ग्रेचुलेसन भन्न चाहन्छु।
कङ्ग्रेचुलेसन भन्न चाहन्छु र मलाई मेरो चाहिँ फेभरेट मोमो हो। मैले मोमो मगाएँ, मोमो खाएँ, मोमो एकदम मिठो छ।
हजुर, खाना मात्रै नभएर पनि सबैभन्दा एकदमै ठुलो सर्भिसिङ सिस्टम र सुग्घर सफाइ एकदमै राम्रो
देखियो। सुनेका छौँ यो रियादमा मात्र नभइकन यसको ब्रान्चहरू अब साउदी अरबको विभिन्न सहरहरूमा छिट्टै खुल्दैछ भन्ने हामीले सुनेका छौँ।
भेराइटी मैले अर्को खाएको थिएँ, यो अहिले ट्राई गरेँ, त्यो अर्कै थियो होइन, मिठो छ, यहाँको कम्पेयरमा मिठो छ।
उहाँहरूलाई सपोर्ट गर्नको लागि पनि हामी यसरी नै आइरहनुपर्छ भन्ने मेरो मान्यता। अनि स्वादको कुरा गर्नुहुन्छ भने एकदम मिठो, नेपालकै एउटा स्वादलाई सम्झेर खानु पाउँदा एकदम खुसी लागेको छ। नेपाल
यहाँ साउदी अरब जस्तो ठाउँमा थकाली खाना खान पाउनु भनेको एउटा नेपालीपनको खाना खान पाउनु भनेको एउटा चाहिँ राम्रो कुरो हो।
म भर्खर थकाली खाना चाहिँ थपेर खाएँ, यति मिठो, थपेर पनि थपेर खाएँ, मलाई मन पर्यो। म त साग अझै यति थपेर खाएँ, जस मनपर्छ मलाई।
चाउमिन एकदम मिठो छ।
स्वाद कस्तो छ?
स्वाद एकदम मिठो छ, जुन स्वाद नेपाल जस्तो छ यहाँ पनि त्यस्तै स्वाद छ।
मतलब तपाईँले अहिले जुन मैले देखेको छु सायद पक्कै पनि यो सिकुटी चाउमिन हुनसक्छ।
हजुर।
कस्तो लाग्यो यहाँको स्वाद र सर्भिस?
ठिकै छ, अब पहिलोचोटि आएको होइन।
तपाईँ पहिलोचोटि रियाद बाहिरबाट हुनुहुन्छ?
होइन, म यहीँ रियादबाटै हो।
थकाली खाना पनि कुन दिन समय मिलाएर खानुपर्छ। यस्तो स्वादको विषयमा त मैले अघि नै भनिहालेँ, सरसफाइ क्यामेराले कैद गरिरहेको छ, त्यो बोल्नै राख्नै पर्दैन, तस्बिर आफै बोलेको छ। र टेस्ट त अब त्यही हो, हातले खाएको भए हात चाटिराख्नुहुन्थ्यो, चम्मचले खाएको छु त्यो चाट्न मिलेन। जस मिठो छ, जस टेस्टी छ।
धन्यवाद, साह्रै मिठो खाना खाइयो। लामो समय नेपाल छोडेर साउदीमा बस्दाखेरि नेपालमा पाउने टेस्ट खानामा पाइयो। विशेष गरी गुन्द्रुकको अचार मैले खुब सम्झेँ, साह्रै मिठो थियो। टमाटरको अचार पनि त्यस्तै मिठो, जस्तो नेपालमा हामी टमाटरको अचार बनाएर खान्थ्यौँ त्यस्तै नै थियो। मलाई सबभन्दा मन परेको चिल्लो रहित एकदमै हाइजेनिक ढङ्गमा नेपालमा पाउने जस्तो सबै सेटलाई एउटै थालीभित्र अटाएर साह्रै स्वादिष्ट ढङ्गमा खुवाउनु भयो, साह्रै मिठो लागेको छ। म यहाँ रहनुहुने सबै नेपाली साथीभाइहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई पनि यो नेपाली टेस्ट यहाँ आएर लिइदिनुको उनीहरूलाई पनि हार्दिक अनुरोध गर्दछु। हजुर, विशेष गरी यो हाइजेनिक पनि र यो चाहिँ हेर्दैखेरि एकदमै घरैमा खाएको जस्तो हुने गरी थियो, त्यसकारण यो हाइजेनिक र अर्ग्यानिक दुइटै मलाई महसुस भयो।
नेपाली रेस्टुरेन्टमा यहाँलाई विशेष गरी स्वागत छ। आजको यो खाना तपाईँलाई कस्तो लाग्यो?
अब यो नेपाली स्वाद जिब्रोलाई ठ्याक्कै मिल्ने छ, छोटकरीमा भन्नुपर्दाखेरि।
सबै कुरा चाख्नुभयो?
त्यो त फेरि आउनुपर्छ नि त। अब यो श्राद्ध गर्ने बाहुन परिएन, अर्कै बाहुन परियो सबै चाख्नलाई होइन, त्यसले गर्दा खाए जतिमा नेपाली स्वाद अनुसारको ठिक छ। फेरि आउँछु, आउँ लागि
चाख्नुभयो होला, कस्तो तपाईँले?
मैले चाहिँ आज सम्पूर्ण चाख्दाखेरि अब हाम्रो नेपाली दूतावास परिवार सहित जति पनि रियाद क्षेत्रमा रहनुहुने विभिन्न सङ्घ संस्था, व्यवसायी, बुद्धिजीवी, श्रमिक दाजुभाइहरू सबै उपस्थित हुनुहुन्छ। एक त धेरै रमाइलो माहौल पनि बन्यो र विभिन्न प्रकारको यहाँनिर नेपाली थकाली खानादेखि लिएर मोमोहरू होइन, नेपाली खानाहरू विभिन्न प्रकारमा चाहिँ एउटा आफ्नैपनको टेस्ट थियो, गाउँको याद दिलायो एकदम।
जुन हाम्रो स्पोन कर्नरको ओपनिङमा आउँदाखेरि एकदमै जस माहौल राम्रो छ होइन। अनि अर्को कुरो रेस्टुरेन्ट अहिले जुन ओपनिङ भइरहेको रेस्टुरेन्टहरू चाहिँ हाम्रो हिजोको भन्दा अहिले धेरै राम्रो स्ट्यान्डर्डमा एउटा स्ट्यान्डर्ड लेभलमा चाहिँ ओपनिङ भइरहेछ, जस यो गर्वको कुरो छ। हजुर, त्यसको त्यो पनि हो र हाम्रो अहिले आवश्यकता पनि थियो, यतिको स्ट्यान्डर्डको रेस्टुरेन्ट खोल्नै पर्ने थियो क्या। हजुर, मैले माहौल एकदमै राम्रो देखाएको छ होइन, उहाँहरूले त्यस इन्भिटेसन गरेर जति पनि आउनु भएको छ एकदमै अहिले भिड एकदम राम्रो भिड देखाएको छ होइन, धेरै राम्रो छ। जस्तो रेस्टुरेन्ट मैले अघि पनि भने रेस्टुरेन्ट जस हिजो अहिले जुन हिजो र आजकोमा हाम्रो एकदमै चेन्जेस भएर आइरहेको छ, यो एकदमै गर्व खुसीको कुरो छ। हस्, मेरो फिलिपिनो रेस्टुरेन्ट हो होइन, फिलिपिनो टेस्ट गर्न चाहनुहुन्छ भने आउनुहोला। त्यस फिलिपिनो फुड भए पनि राम्रो छ एकदम। कसो भने हामीलाई नेपालीहरूले पनि त्यो एकचोटि टेस्ट गर्नुभयो भने तपाईँहरू पल्किनुहुन्छ, आइदिनु होला। धन्यवाद।
खानाको विषयमा भन्नुपर्दाखेरिमा चाहिँ हामीले अहिलेसम्म खाएको खानाहरूमा अलिकति भिन्न चाहिँ पाएको छ। साउदी अरबको रियाद स्थितमा चाहिँ अहिलेसम्म थकाली खानाहरू चाहिँ खासै थिएन। अहिले चाहिँ एउटा थकाली आइटमहरू चाहिँ यो रेस्टुरेन्टले चाहिँ स्पुन कर्नरले चाहिँ सर्भिस गरिरहेको छ नेपालीहरूको लागि। यो चाहिँ एकदम खुसीको कुरा हो र राम्रो पनि छ। हामीले धेरैपल्ट यहाँ खाइसक्यो, खानामा त्यस्तो कुनै पनि डाउट छैन। तपाईँहरू सम्पूर्ण एकपल्ट आएर स्वाद लिन भन्न चाहन्छु। तपाईँहरू सम्पूर्णलाई निमन्त्रणा दिन चाहन्छु, एकपल्ट आउनुहोस्, स्वाद लिनुहोस् र मन पऱ्यो भने फेरि फेरि आउनुहोस्, मन परेन भने तपाईँहरूले कमेन्ट छोड्न सक्नुहुन्छ र सजेसनको लागि यो गर्दा अझै बेस्ट, त्यो गर्दा बेस्ट भन्ने यहाँको ओनरहरूले डेफिनेटली तपाईँको कमेन्टलाई चाहिँ शिरोधारी गरेर चाहिँ उहाँले सच्याउनेछ।
एकदम आज हामीले बथामा खाना खाइरहेका थियौँ, तर आजको हामीले यो नयाँ रेस्टुरेन्टमा खाना खाँदा सेम नेपाल फरक छ, एकदम फरक छ।
अरूभन्दा फरक पाउनुभयो?
लोकल अनि सेम नेपालमै बसेर खा जस्तै छ।
के के खानुभयो
हामीले खसीको मासु र भात खाएको।
एकदमै राम्रो होइन। अब सर्वप्रथम त सबैलाई व्यवसायको सफलताको शुभकामना। दोस्रो कुरा अब फरक पायौँ अरूहरू हुन त साउदी अरबमा बसेको लामो समय भइसक्यो होइन। अब अरू अरू होटलहरूमा कसैलाई कम्पेयर गरेर नराम्रो भन्न खोजेको त होइन, अरूको कम्पेयरमा अलिकति लोकल अर्ग्यानिक नेपाली स्वाद पायौँ, नेपाली थकाली स्वाद पाएको छौँ आज, धेरै खुसी लागेको छ।
एकदमै धेरै धेरै धन्यवाद, फेरि पनि आउनु होला र अरू साथीहरूले पनि आउने आग्रह गरिदिनु।
हस् हस् हुन्छ,
धन्यवाद।
खाना एकदमै अथेन्टिक नेपाली स्वादको खाना पाइयो।
अर्ग्यानिकै थियो?
अर्ग्यानिक चाहिँ नभनौँ, तर जस नेपाली अथेन्टिक चाहिँ थियो, त्यो चाहिँ मजा आयो। डेफिनेटली एक त नेपाली साथीहरूले, नेपाली उद्यमी साथीहरूले खोल्नुभएको यो नेपाली रेस्टुरेन्टमा आएर नेपाली खाना खाएर साथीहरूलाई सहयोग गरिदिनु होला, साथीहरूको व्यवसाय बढाइदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु।
सुन गुरुङ, गोर्खा। एकदमै राम्रो छ। राम्रो यसैले छ कि मैले सादा खाना थकाली सादा सेट खाएँ, अर्डर गरेको छु। सर्भिस पनि ठिक छ, खाना पनि राम्रो छ, धेरै राम्रो छ। आगामी दिनहरूमा यसरी नै यही टेस्टलाई नै अगाडि बढाउँदै जानु धेरै सफल हुनेछ। होइन, यो विभिन्न देशको नागरिकहरूले विभिन्न टेस्ट खोज्छ, आफ्नो कल्चरको टेस्टहरू खोज्छ पक्कै पनि होइन। र के छ भन्दा अहिले अलिकति डिजिटल समयको भएको हैसियतले चाहिँ कुनै कुनै नागरिकहरूले फरक टेस्ट पनि खोज्छ कि नेपाली टेस्ट कस्तो छ भनेर चेक पनि गर्छ। त्यो कारणले पनि हामीले सबै डिसहरू चाहिँ अलिकति टेस्टलाई चाहिँ ध्यान गरेर गऱ्यो भने हाम्रो डिस पनि धेरै राम्रो छ। हाम्रो जस्तो कि थकाली खाना जुन छ नि आज यहाँ जुन प्रयोग गरिरहेको छ धेरै राम्रो छ। सकेसम्म त्यही कोसिस गरिरहेको छु ताकि गाउँको चाहिँ अर्ग्यानिक होस् भन्ने खालको। र मैले स्वाद यहाँ पनि त्यस्तै नै पाएँ, धेरै खुसी लाग्यो।
स्पोन कर्नर नेपाली थकाली रेस्टुरेन्टको यो आज ओपनिङको पिरियडमै सँग हामी
सर खाना खाँदैछु सर। अब नमस्कार यसैमा सबैजनालाई। खाना चाहिँ एकदमै स्वादिष्ट छ सर, एकदमै मिठो। धेरै भनौँ न धेरै वर्षपछि मैले चाहिँ थकाली खानाको स्वाद लिँदैछु। सेम नेपालमा एकचोटि खाएको थिएँ काठमाडौँमा, त्यस पछाडि चाहिँ यो अहिले चाहिँ मलाई ठ्याक्क त्यही याद आयो क्या सर।
भनेपछि तपाईँलाई एकदमै स्वाद एकदमै मिठो लाग्यो।
साउनको महिना छ, माछा मासु चल्दैन, शुद्ध शाकाहारी खाना एकदमै बेस्ट, हेल्थको लागि पनि र स्वादको लागि पनि यहाँ बेस्ट भएछ।
धन्यवाद सर। म्याम, कस्तो लाग्यो तपाईँलाई?
मेरो त थकाली खाना मेरो पनि फेभरेटै हो। नेपालबाट परदेशमा आउँदाखेरि उताबाट काठमाडौँमा खाएरै आउँथेँ कलङ्कीमा, तर यहीँ पाइरहेको चाहिँ मलाई धेरै खुसी लाग्यो।
एकदमै राम्रो, मिठो लाग्यो।
मिठो लाग्यो। जे होस् साउदी अरबको ठाउँमा पनि हामीहरूले नेपालमा खाने थकाली नेपाली भान्साघरको खाना नेपालको थकालीको सेम सेम खाना,
एकदमै घरकै याद दिलाइएको छ।
त्यसैको लागि पनि नेपालको दाल, यो कालो दाल यहाँ खाइँदैछ होइन। अब यो दाल छोड्न नि मन लागेको छैन। त्यसै पनि
तर दाजुलाई छुटाउनु भयो जस्तो छ आज।
दाजु ड्युटीबाट आउनु हुँदैछ, अन the way हो।
Thank you.
तपाईँले कस्तो लाग्यो आज यो नेपाली?
सुरुमा त नेपाली कर्नर टिमलाई कङ्ग्रेचुलेसन भन्न चाहन्छु। अनि यो नेपाली थकाली खाना भनेको हाम्रो नेपालको फेभरेट खाना हो। अनि हामी यही खाना आएको छु। मलाई त मिठो लागेर योभन्दा पहिला नै हामी खान आएको थिएँ मोमो, त्यो दिन झन् मिठो थियो मोमो। आज चाहिँ अलिक खानामा दालहरू अलि पाक अलि मिठो लागेन आज मलाई त्यति।
भनेपछि पहिला पनि सफ्ट तपाईँको ओपनिङमा पनि तपाईँ चाखिसक्नु भएको थियो?
हजुर, ओपनिङभन्दा पहिला नै मैले चाखिसकेँ, त्यो दिन एकदम बेस्ट थियो। अस्तिभन्दा आज अलि बेस्ट लागेन मलाई।
ओहो, भनेपछि सुधार्नु पर्यो यो अलिकति।
हजुर, अलिकति सुधार्नु पर्यो। मलाई लाग्छ अलिक क्राउडले आज स्टार्टिङ भएर भिडले गर्दा पनि हुनसक्छ अलिक कमी भयो होला, तर मलाई लाग्छ पछि चाहिँ अझ योभन्दा पनि बेटर हुन्छ, गर्नुहुन्छ, पक्कै गर्नुहुन्छ भनेर। र हाम्रो फेभरेट भनेको थकाली खाना नै हो।
धन्यवाद फिडब्याकको।
Thank you.
धन्यवाद म्याम, स्वागत छ बहिनी।
नमस्ते, thank you, congratulation to every team of this restaurant. सबैजनाले एकदम राम्रो इफोर्ट लगाउनु भएको छ, त्यसको लागि धेरै राम्रो एकदमै कङ्ग्रेचुलेसन भन्न चाहन्छु। र मलाई मेरो चाहिँ फेभरेट मोमो हो। मैले मोमो मगाएँ, मोमो खाएँ, मोमो एकदम मिठो छ, सबै कुरा राम्रो लाग्यो मलाई, चटनीहरू सबै कुरा ठिक छ। अनि आउँदै अगाडि अगाडि पनि हजुरहरूको रेस्टुरेन्ट एकदम राम्रो चलोस्, त्यसको लागि बेस्ट विस दिन चाहन्छु। धन्यवाद।
Thank you so much बहिनी।
हजुर नमस्कार। स्पुन कर्नर थकाली रेस्टुरेन्ट आज ग्रान्ड ओपन भएर मात्रै हो, नत्र भने यो एक हप्ता पहिले अलिकति ओपन भइसकेको थियो र हामीले टेस्ट पनि गरिसकेका छौँ र आज पनि विशेष टेस्ट गर्दैछौँ। अझै पनि खाना एकदमै राम्रो, सुग्घर सफाइ छ। त्यसपछि हजुर हामीले चाहिँ सोचेको भन्दा अलि डिफरेन्स तरिकाले चाहिँ साथीहरूले यो रेस्टुरेन्टलाई प्रस्तुत पनि गर्नुभएको छ र देख्न पनि सकिन्छ। किनभने चाहिँ सधैँ बङ्गाली, नेपाली या केरला रेस्टुरेन्टमा गइसकेपछि काचाकुचुक बस्ने र हरेक कुराहरू देखिन्छ।
एकदमै
हजुर, खाना मात्रै नभएर पनि सबैभन्दा एकदमै ठुलो सर्भिसिङ सिस्टम र सुग्घर सफाइ एकदमै राम्रो देखेको छ।
धन्यवाद। विशेष गरी यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद अन टाइम टिभीलाई।
अन टाइम टिभी भन्ने नानी विपुल ढुङ्गानालाई पनि मैले देखिरहेको छु यहाँनिर खानाको लागि मोमो तयार गरिसक्नु भएको छ। स्पुन कर्नर नेपाली थकाली रेस्टुरेन्टमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद सर।
कस्तो लाग्यो त तपाईँले यो आज ओपनिङमा छौँ, ग्रान्ड ओपनिङमा छौँ, तर तपाईँले योभन्दा अगाडि पनि सफ्ट ओपनिङमा पक्कै पनि टेस्ट गरिसक्नु भएको छ होला होइन? यहाँको खाना कस्तो लाग्यो त तपाईँलाई?
स्वादमा टेस्ट रियादमै सबैभन्दा बेस्ट।
स्वादमा टेस्ट, रियादमा सबैभन्दा बेस्ट।
अथेन्टिक अथवा हाम्रो नेपाली कल्चर, नेपाली स्वादसित सम्मिश्रण मिलेको र नेपाली जुन हामीले बचपनदेखि अथवा बाल्यकालदेखि खाँदै आएको जुन स्वादहरू थिए त्यो स्वादहरूको चाहिँ पूर्ण अनुभूति स्पुन कर्नरमा गर्न पाइएको छ। यो साउदी अरबको इतिहासमै सायद पहिलो पटक होला यसरी मिठो स्वाद हामीले टेस्ट गर्न पाएको।
धन्यवाद विपुल सर।
एकदमै राम्रो छ, हामीले सोचे भन्दा पनि राम्रो छ। नेपाली मात्र नभइकन एसियन फुडहरू यहाँनिर उपलब्ध छ। नेपालीलाई मात्रै फोकस नगरिकन हाम्रो एसियन कन्ट्रीहरूको लागि पनि हाम्रो नेपाली टेस्ट चाहिँ चखाउने उद्देश्यका साथ यो उहाँहरूले चाहिँ जुन ओपनिङ गर्नुभएको छ, हामीले सुनेका छौँ यो रियादमा मात्र नभइकन यसको ब्रान्चहरू अब साउदीहरूको विभिन्न सहरहरूमा छिट्टै खुल्दैछ भन्ने हामीले सुनेका छौँ। उहाँहरूलाई चाहिँ म अग्रिम शुभकामना दिन चाहन्छु। विशेष गरी सम्पूर्ण व्यवस्थापनका साथीहरूलाई यो कार्य सफलताको शुभकामना। छिट्टै यो यस्तै रेस्टुरेन्टहरू अरू साउदी अरबको सहरहरूमा पनि विस्तार गर्नुहोला, यही नै म सफलताको शुभकामना दिन्छु।
यहाँ सरलाई पनि केही सानो कुरा बोल्नको लागि म अनुरोध गरेँ। कस्तो लाग्यो त सर? तपाईँले खाँदै हुनुहुन्छ, मैले डिस्टर्ब गरेँ।
हजुर, चाउमिन एकदम मिठो छ, स्वाद एकदम मिठो छ, जुन स्वाद नेपाल जस्तो छ यहाँ पनि त्यस्तै स्वाद छ।
स्वाद कस्तो छ? मतलब तपाईँले अहिले जुन मैले देखेको छु सायद पक्कै पनि यो सिकुटी चाउमिन हुनसक्छ।
हजुर हजुर हजुर
कस्तो नेपालको अर्ग्यानिक स्वाद पाउनु भएको छ या कस्तो छ?
हजुर, यो एकदम भाइब चाहिँ नेपाल जस्तै फिल भइरहेको छ खाँदाखेरि चाहिँ मलाई।
ल, thank you so much. विशेष गरी तपाईँ रियादबाटै हुनुहुन्छ या कहाँ बाहिरबाट हुनुहुन्छ?
हजुर, म रियादबाटै हो, अहिले हाल 1.5 महिना जति भयो।
कोही साथीहरूले पनि, नेपाली साथीहरू कोही चिनजानको आफन्त साथीहरूले पनि आउन केही तपाईँले रिकमेन्डेड गर्न चाहनुहुन्छ?
यस, सबैजना आइदिनु होला, खाना एकदम मिठो छ, स्वाद छ, नेपाल जस्तो टेस्ट पाइन्छ यहाँ, सबैजना आइदिनु होला।
Thank you so much sir. अहिले एकजना हाम्रो चिर परिचित व्यक्ति नै मैले देखिरहेको छु, हार्दिक स्वागत छ सर।
धन्यवाद सर।
धन्यवाद सर। सर्वप्रथम त हाम्रो सरहरूलाई धेरै धेरै धन्यवाद तथा व्यावसायिक सफलताको शुभकामना। स्पेसल खाना मैले पहिला पनि खाएको थिएँ एकचोटि, आज चाहिँ विशेष दिनमा खाना खाँदाखेरि मलाई यहाँको मन परेको भनेको यो हाम्रो गाउँघरतिर चाहिँ लौका भन्छ होइन, यसको सब्जीहरू एकदम स्पेसल मिठो, इभन अल इन्क्लुड अल सब राम्रो छ, एकदम मिठो छ सर।
हजुर,
Thank you.
कस्तो लाग्यो यहाँको आजको यो ग्रान्ड ओपनिङको खाना?
साउदी अरबमा फर्स्ट टाइम होटेलमा खाएको यो रेस्टुरेन्टमा, तर मलाई उहाँले भने जस्तै यो लौकाको चाहिँ साह्रै मिठो लाग्यो।
हजुर,
फर्स्ट टाइम खाना खाएको यस्तो मिठो भयो कि मलाई
भनेपछि फेरि पनि आउँदो दिनमा चाहिँ पटक पटक आएर खाउँ जस्तो लाग्यो।
म पहिला पनि जाउँ भनिरहेको थिएँ, तर आज मौका पाएँ। मिठो लाग्यो, एकदमै मिठो छ खाना।
स्वागत छ सर,
सर नमस्ते सबैजनालाई। खाना चाहिँ एकदम बेस्ट। अनि के भने खानाको त बयान गर्दै साध्य छैन।
हार्दिक स्वागत छ भाउ।
नमस्ते। ए म चाहिँ योभन्दा अगाडि पनि दुईचोटि आएको थिएँ।
सफ्ट ओपनिङमा पनि तपाईँले खाइसक्नु भएको थियो, योभन्दा अगाडिको स्वाद र अहिलेको स्वादमा केही फरक पाउनुभयो?
हजुर। भेराइटी मैले अर्को खाएको थिएँ, यो अहिले ट्राई गरेँ, त्यो अर्कै थियो होइन। मिठो छ, यहाँको कम्पेयरमा मिठो छ।
यता हाम्रै चिरपरिचित म्याम हुनुहुन्छ, कल्पना म्यामलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
तपाईँलाई यहाँको स्वाद कस्तो लाग्यो त?
सर्वप्रथम धन्यवाद क्वेसनको लागि। सबैभन्दा ठुलो कुरा त हाम्रो नेपालीले यति मजाले ओपनिङहरू गर्नुहुँदैछ, एकदम खुसी लागेको छ। उहाँहरूलाई सपोर्ट गर्नको लागि पनि हामी यसरी नै आइरहनुपर्छ भन्ने मेरो मान्यता। अनि स्वादको कुरा गर्नुहुन्छ भने एकदम मिठो, नेपालकै एउटा स्वादलाई सम्झेर खानु पाउँदा एकदम खुसी लागेको छ। नेपालकै टेस्टमा नेपालमै भए जस्तो तरिकाले खानु पाउँदा एकदम।
सुधार्नुपर्ने कुरा, नमिठो कुरा, राम्रो मिठो कुरा, राम्रो पक्ष नराम्रो पक्ष केही छ तपाईँ?
अब यो राम्रो त अब यहाँ साउदी अरब जस्तो ठाउँमा थकाली खाना खान पाउनु भनेको एउटा चाहिँ एउटा नेपालीपनको खाना खान पाउनु भनेको एउटा चाहिँ राम्रो कुरो हो। र हामीले कम्पेरिटिभली हेर्दा सबै खानाको टेस्टहरू हामीले गरिसकेका छौँ। थकाली खाना मोमोदेखि लिएर सबै भेराइटिजहरू राम्रो छ। र योभन्दा पनि साउदी अरब जस्तो ठाउँमा नेपालीहरूले मिलेर एउटा चाहिँ नि नेपाली रेस्टुरेन्ट खोल्नु र त्यसमाथि पनि नेपाली पहिचान भएको खाना लाइक थकाली खाना, मोमो भयो, नेपाली अरू खानाहरू, नेपाली स्वादका खानाहरू खान पाउँदाखेरि चाहिँ अलिकता नेपालको कुनै राम्रो होटलमा बसेर खाएको जस्तो चाहिँ मलाई भान भएको छ। र अब खाना मिठो छ र साथसाथमा हाम्रा सम्पूर्ण नेपाली सञ्चालकहरूले यो नयाँ सुरुवात गर्नुभएको छ। उहाँहरूको राम्रो होस्, उहाँको चाहिँ सफलता बिजनेस राम्रो होस् भन्ने पनि शुभकामना दिन चाहन्छु।
यहाँको स्वाद कस्तो लाग्यो सर?
ओहो, मलाई चाहिँ पक्कै भन्दाखेरि नेपालमै खाएको त्यो कोटेश्वरतिर हुन्छ नि थकाली खाना, म भर्खर थकाली खाना चाहिँ थपेर खाएँ, यति मिठो दाल थपेर खाएँ, मलाई मन पऱ्यो।
थपेर पनि
म त साग अझै यति थपेर खाएँ, जस मनपर्छ मलाई। र सबभन्दा बेस्ट यहाँ अस्ति चाहिँ चाउमिन के अरे त्यो चाउचाउ, मेरो छोरालाई चाउमिन मनपर्छ, चाउमिन पनि धेरै राम्रो टेस्टमा। र म त यो सजेस्ट गर्छु तपाईँहरू पनि आउनुहोस्, एकचोटि खानुहोस्। मसँग नेपाली के अरे इन्डियन त्यो केरलावाला फ्यामिली छ, त्यसलाई पनि भनिरहेको छु, आउँछ, मैले लोकेसन पठाइदिएको छु। उनीहरू मोमो बोलाएको छु, तर उनीहरू अहिले फ्यामिली उसको छुट्टीमा छ, मेबी पछि आउँछ होला।
आजै बोलाउनु भएको छ।
तर जे होस् मिठो छ, तपाईँहरू पनि आउनुहोस्।
यहाँको सर्भिस चाहिँ कस्तो लाग्यो सर?
सर्भिस पनि राम्रो छ, अलिकति अब ओपनिङ डे भएर अलिकति मतलब ढिलो भयो, नभए त ठ्याक्क टाइममा र एकदम रेस्पेक्ट छ, आदरस्वरूप जो सर्भिसिङ चार्ज सर्भिसिङ पनि राम्रो रहेछ।
अलिकति ढिलो भयो छ। त्यो हुँदै गर्दाखेरि स्पोन कर्नर नेपाली थकाली रेस्टुरेन्ट को स्वाद र यहाँको सर्भिस चाहिँ तपाईँलाई कस्तो लाग्यो?
यस्तो छ, अघि मैले एउटा भिडियो पनि बनाउँदै म पनि आइरहेको थिएँ।
हजुर
यहाँको जो व्यवस्थित तरिकाले यहाँको यो व्यवस्थापन हेर्दाखेरि चाहिँ एकदमै बबालै होला जस्तो लाग्छ होइन।
हजुर,
म नि आज अलिक कामको व्यस्तताले गर्दाखेरि म अलिक ढिलो ढिलो आइपुगेको छु।
एकदमै।
अझै मैले चाहिँ के हो खाइसके पछाडि मात्रै त्यसको त्यो एन्सर दिनेवालामा छु।
ए खानु भएको छैन? ए खानु भएको छैन?
हो, राम्रै छ, एकदम बेस्ट छ भन्ने कुरा सबैले भन्दै हुनुहुन्छ, सुनिरहेको छु। अब टेस्ट पछाडि
खाइसकेपछि म फिडब्याक दिन्छु भन्नुभएको छ, पक्कै पनि यहाँको फिडब्याकको हामी प्रतीक्षामा छौँ।
स्योर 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 है।
Thank you sir. यहाँको शुभ नाम?
मेरो प्रकाश कार्की सङ्गम।
कस्तो लाग्यो सर यहाँको?
म एकचोटि आएर खाना यहाँको खाइसकेको छु।
ए खाइसक्नु भएको छ?
एकचोटि आएको छु।
कस्तो लाग्यो यहाँको स्वाद?
स्वादिष्ट नेपाली परिकार, धेरै कुराहरू नेपाली परिकार पाइन्थ्यो, हप्ता अगाडि आएको थिएँ।
हजुर
अब यहाँ नेपाली घिउ, गुन्द्रुक होइन, नेपालीपन झल्किने खानाहरू है।
हजुर,
यहाँ पाइन्छ। अनि यहाँ रेस्टुरेन्ट पनि राम्रै छ,
त्यसपछि यहाँको चाहिँ म्यानेजमेन्ट एकदमै राम्रो छ।
म्यानेजमेन्ट एकदम राम्रो छ। अलि अरू होटेलहरू हेर्दाखेरि अलिक हेर्दाखेरि लुक्स स्ट्यान्डर्ड पारेको अलि राम्रो। यो हामी नेपाली व्यवसाय हो, नेपाली एक नेपाली अर्को नेपालीलाई सहयोग गर्नुपर्छ भन्न चाहन्छु।
एकदमै।
र त्यसैले तपाईँ हामी जो जति हौँ आएर एकचोटि यसको स्वाद चाखिदिनु हुन अनुरोध गर्दछु।
कस्तो लाग्यो यहाँको खाना, यहाँको सर्भिस? पक्कै पनि तपाईँले खाँदै हुनुहुन्छ, मैले तपाईँले डिस्टर्ब पनि गरेँ।
ठिकै छ, केही छैन,
कस्तो लाग्यो यहाँको स्वाद र सर्भिस?
ठिकै छ। अब पहिलोचोटि आएको होइन।
तपाईँ पहिलोचोटि रियाद बाहिरबाट हुनुहुन्छ,
होइन, म यहीँ रियादबाटै हो। राम्रो छ, एकदम एकदम ठिकै छ।
केही फरक टेस्टहरू पाउनुभयो?
अलिक नेपाली टेस्ट पाइयो भनौँ।
Thank you sir.
Okay, welcome.
धन्यवाद स्वागतको लागि। म आज ओपनिङको दिन पारेर आज यो स्पुन कर्नरको पुरै खाना टेस्ट गर्ने अवसर जुर्यो। खाना पनि एकदमै टेस्टी रहेछ। अझै अरू के के खाम भनेको यही मोमो तुर्न सकिएन, टन्न भएर क्या, पेट अलिकति टन्नै भएर। थकाली खाना पनि कुन दिन समय मिलाएर खानुपर्छ। यस्तो स्वादको विषयमा त मैले अघि नै भनिहालेँ, सरसफाइ क्यामेराले कैद गरिरहेको छ, त्यो बोल्नै राख्नै पर्दैन, तस्बिर आफै बोलेको छ। र टेस्ट त अब त्यही हो, अब हातले खाएको भए हात चाटिराख्नुहुन्थ्यो, चम्मचले खाएको छु, त्यो चाट्न मिलेन। जस मिठो छ, जस टेस्टी छ।
Thank you sir. विशेष गरी यो स्पोन कर्नर नेपाली थकाली रेस्टुरेन्टको एउटा क्यासियरको रूपमा आज काम गर्दै हुनुहुन्छ, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद सर। सर्वप्रथम तपाईँहरू सबैलाई नमस्कार। आजबाट हाम्रो फुल फेसमा ओपनिङ भएको छ, सबैजना आइदिनु भएको छ र अझै केही बाँकीहरू हुनुहुन्छ, उहाँहरूले एकपटक हामीलाई सेवा गर्ने मौका दिनुहोला। हामीले गाउँघरको थकाली भान्साघर अवश्य पनि तपाईँहरूलाई हामीले खुसी बनाएर पठाउनेछौँ। सबैजनाले माया गरिदिनु होला। सबैजनालाई धेरै धेरै धन्यवाद।
अब यो क्यासियरमा सम्हाल्न कतिको कठिनाइ भइरहेको थियो त?
हजुर, एकछिन त पक्कै पनि गाह्रो भयो सर, होइन? धेरैजना आइदिनु भयो, माया गरिदिनु भएको छ। फेरि पनि हामीलाई चाहिँ यस्तै मिठो नमिठो हर चिजको सल्लाह सुझाव चाहिँ हामीलाई दिनुहोला। तपाईँहरूको प्रतिक्रिया हामी अवश्य स्वीकार्नेछौँ। धेरै खुसी लाग्यो सर, हजुरहरू मिडियाबाट आइदिनु भएको छ, अनलाइन मिडिया हुनुहुन्छ र सम्पूर्ण साथीहरूलाई मैले यो लिङ्कहरू पनि सेयर गरेको छु, सबैले सेयर गरिदिनु, सब्सक्राइब गरिदिनु। तपाईँहरू हर ठाउँमा पुग्नुहुन्छ, कुना काप्चाका खबरहरू तपाईँहरूले बाहिर निकालिदिनु भएको छ, धेरैजनालाई सुविधा दिनुभएको छ। त्यो सुविधा लिन नबिर्सिनु होला, सबैले लाइक सब्सक्राइब गरिदिनु होला।
साथसाथमा स्पोन कर्नर नेपाली थकाली भान्साघरमा पनि यहाँलाई हार्दिक स्वागत छ भन्न चाहन्छु।
हजुर, सबैजनालाई welcome, सबैजना आइदिनु होला, एकचोटि टेस्ट गर्नुहोस्, त्यो मौका हामीलाई दिनुहोस्, हामी तपाईँहरूलाई अवश्य खुसी बनाएर पठाउनेछौँ। धन्यवाद।